अब पनि हामी चाहिँ निस्किनु लागेको है, मासु सासु बोकेर सेको खानुलाई।
हाम्रो चाहिँ अब बास चाहिँ जहिले पनि पार्कमै हुने हो।
यस्तो टन्टनापुर घाम छ, विराटनगर घाम आएको छ यहाँ, एकदमै डेन्जर हो।
यस्तो 15वटा घाम लागेको छ, 15वटा।
15वटा लाग्यो साँच्चै, यस्तो टन्टनापुर घाम लागेको छ। आज छिटो निस्क्यो किन छुट्टी छ, त्यहाँ अहिले त चाँडो निस्किगएको। यहाँ चाहिँ किन आएको भनेदेखि हामीले अलिकति आइस किन्नु पऱ्यो भनेर, किन घरको फ्रिजमा चाहिँ ठाउँ नै छैन, के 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 सामान राखेको फ्रोजनमा, त्यही भएर यहाँ चाहिँ किन्नु पऱ्यो। एउटा डल्ला डुली पायो भने सानो सानो खालको, धेरै ठुलो त होइन भनेर चाहिँ जानु लागेको। ल
छिटछिटो हिँड्ने मान्छेको तरिकाहरू हेर्नु न।
उता कस्तो जिरी उयो आएको
अँ के
अब यहाँ त एसी छ है, एसी भने एसीमा भिज्यौँ है,
हामीलाई चाहिँ मार्छ होला हौ गर्मी भयो भने।
लाग्दैन मार्छ न गर्मी।
यिनीहरू आहो कस्तो आनन्द भयो।
वा एसीमा आनन्द भयो एकछिन। अनि
अलिक हल्ला चाहिँ कम गरौँ।
यहाँ चाहिँ के किन्नु आएको अरे कान्छी दिदी? आइसको डल्ला, ल
योगर्ट भनेको होइन, योगर्ट।
आइसको डल्ला अनि योगाट दही किन्नु आएको। घरमा पनि थियो त दही छ त दही, तर अलिकति घोलेर खाने खालको टाइपको के, अमिलो अमिलो।
ए ल अब चाहिँ हामी एकैचोटि किन्छौँ ल। किनमेल गरेर महारानी।
धेरै सपिङ गरेको है फेरि आउँछ। के किन्नु आएको हामी खास? आइसको डल्ला किन्नु आएको नरहेछ के, बरफ पाउँछ, म बरफ खान चाहन्छु यहाँ।
अँ खाइहाल्छ नि तपाईँले।
यहाँ आइसभित्र खानु,
ए लु है लु छिटो हिँड्नु।
एउटा खाइहालौँ न, किनभने यहाँ त एसी छ कि।
बेहोरा चाहिँ तर नि कहीँ गए पनि नसब्रिने भयो, जता गए पनि बेहोरा चाहिँ
पैसा पनि सक्यो, पैसा ल ल राखिदिनु, पैसा धन चाहिँ उहाँ है फेरि। ल एउटा खाइदिइहालौँ न, कस्तो गर्मी छ अहिले, तिमीले खाएको हिजो खाएको त टन्ठा पनि छ नि त।
पग्लिन्छ क्या अहिले। आच्छा लुजा।
खाऊ तिम्रो, खाऊ, चिसो छ।
वाउ आउ
गुलियो क्या जब आमै गर्मी, गर्मी यता लुकुमा
खै मिठो पो रहेछ।
त्यत्रो सुँगुर मासु र भात खाएर हिँडेको हामी है घाटे। अनि उहाँ त
ल
8 स्टुक छ है, 8वटा छ।
छिटो छिटो त्यो उसमा अब मिठोको त च्यालेन्ज गर्नु पर्दैन है लु।
एउटा च्यालेन्ज गरिहाल्छु भर्खर, मिठो रहेछ कान्छी, च्यालेन्ज चाहिँ च्यालेन्ज ल एउटा।
ए अँ त नि उसलाई मन परेर क्या कस्तो बेहोरा छ है। छ्या ल जाउनु। बसी खान नदिने भयो नसकुन्जेलसम्ममा। प्रभु पार्कमा गएर खाने भनेको 3टा खाइसक्नु भयो होला दिदीले।
कस्तो मिठो,
बेहोरा त तर खासै न
किन गर्मी छ त?
हो त नि, सुगर नलाग्दा फेरि नै खाइहाल्ने भनेर, सुगर नलाग्दा फेरि नै खाइहाल्ने भनेर 5वटा खाइसक्नु भयो होला हौ।
सुगर नलाग्दा खायो भने हो, सुगर लाग्दा खायो भने त जिब्रोले गर्नै पाउँदैन हो नि।
सुगर नलाग्नको लागि त्यस्तो नखानु पनि पर्यो नि त। अब भन्न त मैले पनि नमिल्नु पर्ने हो, त्यहाँदेखि भनिदिइहालेँ।
खाऊ चाम्रो खाएर।
अहिले खान्न म एकछिन, नखानु धेरै भयो। अनि मन पर्दैन भने त के गरेँ?
मलाई आइसक्रिमहरू त मन पर्छ, तर चाय भने धेरै होइन भन्नु पऱ्यो।
यो चाहिँ के हो त त्यसो भए?
आज गर्मी छ नि त। लौ खाऊ, एउटा खाऊ, खाऊ,
खान्न दिदी अहिले म। अब मायाले दिनुभएपछि खानु परिहाल्यो होइन।
मजाले खायो। आइसक्रिमको डल्ला किन्नु भनेर गएको नरहेछ के, कहाँ कहाँ गर्मी भइसक्यो, हिँड्नु ल कान्छीले खेर त मिठो भयो। अब यो पक्रिएर केही तलमाथि भयो भने कान्छी जिम्मेवारी, मैले खानु दिएन। चारवटा खाएँ मैले, मजाले खाएँ।
4वटा खाएपछि खाना दिएन अरे, के भन्नुहुन्छ तपाईँहरू?
के के खाएँ आज मैले? सुँगुरको मासु भात
सुँगुर मासु थोरै थियो,
अनि कम्ती खायो। हामी त आज हाम फालेर आएको कि चाँडै टोपी छत्री टोपी लाएर, कोही छैन मान्छे गर्मीले कोही छैन है। मैले यहाँ आधाभन्दा धेरै खाइसकेँ होला मेरो काइलीको अचार, यस्तो मिठो भयो, खायो मजाले। अनि अब अघि किनेको
नसक्ने जेलसम्म दिदीले।
यो टन्टारापुर घाम कोही छैन, चरा पनि छैन, कोही छैन।
कोही छैन। अब एकछिनमा चाहिँ आउनुहुन्छ होला।
अब एकछिनमा चाहिँ आइबक्सिनुहुन्छ होला, पक्रिसक्यो है। दिदीले खाए खाए भन्ने होइन नि,
नाटक क्या बहाना, कत्रो बहाना बनाउने।
पक्रिसक्यो। हावा सर। हिजो सी साइडतिर गएको, आज खान्छु पनि।
अहिले खान्छु, खानु न खानु, तपाईँकै छ दिन।
च्यालेन्ज अब
मिठो चिजको त च्यालेन्ज भइहाल्छ नि,
तिमीले खानु पाउँदैन किनभने पक्रिसक्यो। अब यो सुगर नलाग्दा खाने हो नि त, रोग नलाग्दा।
खालि त्यही भन्नुहुन्छ।
मान्छेहरू चाहिँ रोग लाग्छ भनेर चाहिँ एकदम खानुमा एकदमै खानुहुन्छ सानो दिजु कालो दिजु, हाम्रो परिवार चाहिँ रोग नलाग्नु चाहिँ खाने, अनि रोगले च्याप्पै समाउँछ घाँटीमा घ्याक्क पार्छ।
समाउँदैन समाउँदैन, खै कहिलेसम्म कसैलाई समाएन के को।
हो त्यसो भने त लु राम्रो, धन्यवाद है प्रभुजी।
त्यो उयो गुना पनि हुन्छ क्या, त्यो फ्यामिली गोता गुना पनि हुन्छ मान्छेलाई, फ्यामिलीहरूमा बाउ बाजेहरूलाई हो तिनीहरूलाई सुगरहरू छ भने, प्रेसरहरू छ भने नहुने चिज छ भने त्यसै पनि हुन्छ।
कोकोनट छ है।
भन्दैमा यस्तो यस्तो जातिविधि यो अख्तियार यो कहिले खानु नपरेको
तिमीले लाग्दैन होला नि। मलाई त यो त मलाई प्रायः जस्तो मनपर्छ।
उहाँ चाहिँ
दुइटा खान्छ तिमी? खान्छौ कि एउटा मात्रै खान्छ?
कतिवटा
अब एउटा, यो एउटा मात्रै नि, यो एउटा यो म त खाइसक्छु, म त मनपर्छ बेसरी।
खाइसक्नुहुन्छ तपाईँ?
यो त यो क्यामेरा मात्रै नदेखेको हो, तर
ल खानु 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 है, खानुलाई जन्मेकाहरू खाऊ खाऊ।
सधैँभरि चाहिँ होइन कि गर्मी हुँदा खानु मलाई चाहिँ चिसो, त्यस्तो सधैँभरि त होइन। आज खाइदिनु एउटा, अब कान्छीले एउटा राखिदिन्छु है त। ल ल
ल दिदी कति एउटै भिडियो कति भातको गर्नुहुन्छ लु भने लु हेर्नु है आज चाहिँ ल हामीले तपाईँहरूको माग अनुसार लिएर आइदिएको ल।
On the spot.
तपाईँ त यसको अनि भिडियो बनाउनु नि पऱ्यो एउटा, लिएर आएर टेबलैभरि खिचाएर
छ मात्रै खान्छ नि त नि, 2 किलो 3 किलो खायो भने त हुन्छ होला नि त।
खाना खाना भयो त्यो छवटालाई आधी आधी लगाएर टेबलैभरि फिजाउँदा नि हुन्छ।
छ छ त खान्छ यतिको चाहिँ म पनि होइन। कोही छैन, चरा चुरुङ्गी पनि छैन है। सानो दिजु र कान्छी मजाले इन्जोय गर्छु यो जरा मुनि, कोही छैन।
अब एकछिनमा किनभने लास्टै गर्मी छ, लास्टै लास्टै टु मचै छ क्या गर्मी।
गर्मी भएर पनि हामी घरबाट आएर पनि बसेको लगभग 1 घन्टा हुन लागिसक्यो। साह्रो सुरो छैन पकाइ खाने, किन गर्मी छ अलस्य हुन्छ। घरमा पनि यति मासु भात खाएर आएको नि त।
छ्या मासु भात त खाएर आएको नै, दही छ यहाँ यता।
अनि सुकुरबासी दिदी तिमीले छाला नखाऊ भनेको होइन?
खाएको छैन।
ए खाएको छैन? एउटा त पकाएर खाएको त होइन, उब्रेको पाप्रेको दुई दुई पिस खाएको, खाएको त खाएको है, नखाएको। ल
अब जङ्गली लाग्यो, अब जङ्गली लाग्यो है।
ल मजा आयो है,
छ्या लु है नगराउनु लु भयो।
मजा आयो। कान्छी दिदी खालु, तिमी पनि च्यालेन्ज गरिदेऊ त आऊ त। ल यो चाहिँ मैले सबै खाइदिइसकेँ, अब कान्छीको पालो, अब एउटामा छ है। ल लु खाइहाल छिट्टो छिट्टो खानु।
कतिवटा स्टुपमा मैले खाएको यो?
तिमीले 4वटा खायौ होला।
खान्छ मैले चार खाइन भयो।
खाए खा 4वटा, नचाहिँदो कुरा। 4वटा कि 5वटा खायो है, मैले त 2टा खायो हो। लु कमेन्टमा भन्नु त कतिवटा खाएँ मैले।
तर पग्लिन्छ पग्लिन्छ, मैले एउटा मात्रै खाएको।
पक्री लगाइसक्यो नि, किन डिप फ्रिजको होइन नि त, यो नर्मल फ्रिजको हो नि त। डिपको भए चाहिँ अलिकति 1-1.5 घन्टा आधी घन्टा जति रहन्थ्यो होला।
हामी फेरि दिदी बहिनी कति गन्थन होइन,
गन्थन त गर्नु परिहाल्यो नि यहाँ, जिन्दगी बाँचुन्जेल गन्थन गर्ने हो क्या हजुरहरू।
गन्थन त अब गर्नु पऱ्यो नि।
ल च्यालेन्ज च्यालेन्ज छिटो, त्यसले घोच्दैन। ल लु है मजाले खाइयो। अब सुरसार छैन, यस्तो टन्टनापुर घाम लागेछ। आज त काइलीको अचारसँग थुक्पाको सुप, टिमुरको छोपसँग थुक्पाको सुप, त्यहाँबाट बार्बिक्यू अलिकति खाएर चाहिँ टाप ठोक्ने हो। यो लगभग लगभग 55 डिग्री होला यो घाम। मोबाइलमा देखाएको चाहिँ 40-41 डिग्री छ कि, तर यो 55 डिग्री 60 डिग्री होला है। नाइ है, बाफ्रे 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 नाइ है, ट्याक्कै विराटनगरको जस्तो है। ल हामी बसेर खाने ठाउँ प्लास चाहिँ यो है, यो ठाउँ चाहिँ फलिरहेछ स्याउहरू चाहिँ मसिनो मसिनो फलिछ। अब अलिक दिनदेखि पाक्न थाल्छ। लु अब चाहिँ एकचोटि खाना भेटौँ है। लु हामी त पार्कतिर आएको, आज त चरा चुरुङ्गी पनि छैन। अघि भर्खर नुहाएर आएको, यसो गर्दा च्याप च्याप छ, ए च्याप च्याप छ।
आगोको छेउमा पनि बस्नु नमन लागेको,
आएर लगभग लगभग आज त मजाले टाइम लिएर आए जस्तो भयो क्या, 2 घन्टा जति बसेन। ल आज चाहिँ थुप्पा खानु लागेको ल, थुप्पा अनि झालमुरी अनि गिलो चटपटे सबै।
2 घन्टाभन्दा धेरै बस्यो होला।
ल अनि सुप चाहिँ फेरि सानतिर कान्छीतिर केमा लिएर आएको छ, नतर्सिनु नहाँस्नुहोस् ल, ठाउँ अनुसारको समय अनुसारको चल्नु पऱ्यो नि त। सुप चाहिँ यसमा लिएर आएको छु ल मैले, सुप चाहिँ के चटपटीलाई सब्जीहरू काटेर लिएर आएको पनि यहाँ गर्मीले पाकिसक्यो। गर्मी भयो।
छैन अहिले त हावा त ठिकै चलेछ। ल
यो त ग्रे झोल लाउँदा नि हुन्छ आज त, किनभने मलाई चाहिँ थोरै खुवायो, धेरै खाएँ मैले त। ल यो चाहिँ टिमुरको
अचारको झोल, अचारको झोल अरे, अचारको छोप
अदुवा लसुन अनि टिमुरको झोल ज्याम्मै। ल है काहीँ यस्तो बेला चाहिँ युज हुन्छ भने क्या मैले।
धेरै खानु हुँदैन।
ल काइँलीको अचार चाहिँ यतिखेर काम लाग्छ भनेको क्या। सुप लगाउँ। हेलो नमस्ते ल सबैलाई नमस्ते। ल आज चरा चुरुङ्गी केही छैन, किरा फटेङ्ग्रा केही छैन, घरमा नुहाइवरी आएको, यसो गर्दा पनि च्यापच्याप भएको छ, फेरि नुहाउनु पर्ने स्थिति हुन्छ।
सबै गर्मीले क्या है।
ल फर्स्टै पानीबाट स्टार्ट गर्नु, चिसो छ, जुस जुस नगर्ने।
अचार त भक्कु हाले।
खै काँटा, मेरो त काँटा पनि कता, चम्ची पनि कता पुग्यो खै थाहा छैन।
चाहिन्छ लाउनु?
तिमी खाऊ न, खाऊ छ नि यहाँ मलाई चलाउँ एउटा चम्ची थियो, दुईवटा लिएर राख्दै आउँछ, कहाँ पुग्यो पो थाहा छैन।
खोल्नु न खोल्नु। दिदीले मोमो हेर्नु न खतरै बनाउनु भएछ।
ल काइँलीको यो चाहिँ टिम्बुरको छोप सुकुटीसँग है। ओ अब चाहिँ तातो चाहिन्छ भन्ने छैन कि आजको दिनलाई चाहिँ ठिक्कको छ। ल है खाऊँ है त, टिम्बुरको छोप पुगेर थपी खाऊ है। ल खाऊँ ल।
नुडल थोरै हुन्छ भने त कमै रहेछ त नुडल त।
ए आँखा लोभी मन पापिनी। ल अरू बेला चाहिँ नुन थपिरहेको, आज थप्नुपर्ने स्थिति भयो किनभने सुपमा तिम्रो मैले थपेँ ल, खै आउँदैन पनि है, जम्मेर चाहिँ के हो निकाल आउँदैन।
अबै नआउँदिनँ मलाई। पहिला उ त्यस खानु न मोमोमा, त्यसपछि कति चर्को छ
यो चाहिँ पोर्क मोमो है। यो चाहिँ मोमोको आकार तरस देखिने देखिने।
थुक्पाहरू खाँदाखेरि त। अर्को एउटा चम्ची ल्याउनु पर्थ्यो है,
लिएको थिएँ कतातिर पुग्ने, अझ फेरि मासु चलाउने उयो नलिएर रहेछ कि मैले चम्ची।
त्यो चिम्टा। दामी।
यो चाहिँ ससेज र अन्डाको मिक्स थुप्पा है। हामीलाई चाहिँ पातलो पातलो मनपर्छ कि।
अब झोलै होइन त थुक्पामा।
लगाइदिनु लगाइदिनु।
किन खाने हो त्यो पनि?
मेरो पनि धेरै पसेछ कि है, ससेज पोर्क ससेज जन्म खोज्छ अचार है। यो चटपटे लाउनु भन्ने लिएर आएको।
अनि कोही कोहीले त अनि म त उ त्यो खाएर चक्लेट खाएर वाक वाक भयो, खानै मन लागेन भनिदिन्थ्यो त।
कस्तो तर वाक भएको अब, तर पिरो अमिलो खाएपछि चट्टो हुन्छ नि फेरि मलाई त। तर यहाँ चाहिँ गर्मी भए पनि हावा चाहिँ चिसो हुन्छ है, आनन्दको। कतिखेर कतिखेर त फेरि बन्द हुन्छ हावा पनि, अनि निसासिने। अझ नखाने अलिक सुकुटी खान्छ एकछिन खाने ल। दामी। खोइ स्पुन त दुईवटा ल्याएको कता पुग्यो पऱ्यो।
तपाईँलाई तपाईँसँग छ होइन?
तिम्रो तिमीलाई दुईवटा ल्याएको थिएँ नि त मैले। स्वाद मोमो पनि तातो तातो, चुलोको जस्तो तातो त होइन, अर्को लिएको ल्याउनु त, तर केही तातो चाहिँ छ है।
अरू भुले कालो आएको
म चाहिँ मासु पोल्दै हुन्छ।
यो सबै तपाईँले हाल्नुभएछ, अनि कताबाट मलाई हाल्नु त?
थाहा छ त्यो
भयो।
यहाँ थर्मस लाग्यो। अनि के अनि खानु भन्दै यो काइलीको अचार चाहिँ
दामी।
यतिखेर चाहिँ खानुपर्छ के रहेछ क्या। अलिक तेल पनि लगाइदिएँ मैले, तिमीलाई त अलिक अचार खाऊ थोरै।
होइन होइन,
मैले 5वटा लगाएँ, 5वटा पिस, धेरै खानु हुँदैन। काइलीको अचार पनि पार्कतिर रमाउँदैछ आज, मिठो भयो। सरी
धनियाँको बास्ना।
यो चाहिँ मुख बन्द गरेर खानुपर्छ ल, उफ्रिहाल्छ। आँ गर्ने बित्तिकै
आज हामी उतापट्टि फर्केर बस्यौँ।
उहाँ खैरे दाजु सुतिरहनु भएको छ क्या।
एउटा दालाई साह्रै टेन्सन परेछ क्या, एउटा बियर बोकेर।
मेरो
बियर कसलाई हो?
म त हातमा त के अरे पत्रिका बोकेर सुतिरहेको छु नि त। अझ फेरि क्यामेरा बस्छ नि त बिचराहरू।
पिर परेछ बेसरी।
सक्यो ल मासु। तिमीको मजा आउँछ क्या। ल भयो, अब म चटपट बनाएर छु। अब चटपट बनाइसकेपछि भेटौँ ल।
ल चटपटे बनाऊँ न त। चटपटे पनि धेरै त हुन्न, एउटा मात्र खानु
तिमी थोरै झालमुरी खाऊ न। अस्ति बेला झालमुरी साह्रो मिठो भयो दिदी भन्यो। कान्छीलाई झालमुरी चाहिँ रेडी भयो ल। यो चाहिँ के के छ लु भयो, कति खान्छ है?
भयो।
ल बदम सदम काजु साजु
काजु ओखर सबै छ हौ।
ओखर ल थाहा पायो तिमीलाई भए हस्। ल झालमुरी ल है, अलि माथि अलि माथि
आमामा धेरै हुन्छ, अलिकति हाल्नु नि त। भयो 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 दिदी भयो, तपाईँ त्यसमै हालेर बोल्नु।
खान्छ लु खाऊ अलि नजिक कस्तो मिठो भयो लु।
झालमुरी कस्तो मिठो हुन्छ नि। मासु पनि आज त
अब मेरो रेडी हुन्छ नि, आउँछु ल फेरि ल।
फ्रिजमा लगेर राख्नुपर्छ होला।
गरौँ ल। झालमुरी रेडी गरिसकेको छु। अब सानोदेखि गिलो चटपटे है। यो टमाटरको सस हो है, टमाटरको सस हो यो चाहिँ मैले लगाइदिएको।
आमामा सबै
दामी हुन्छ नि टमाटर सस त केही हुँदैन होइन, गिल्लो खानु मन छ के। खाएपछि 3 दिनसम्म ओहो भन्ने तरिकाले खानु पऱ्यो नि
भयो। अब त नखाने अवाक्क भएको छ भन्ने है।
होइन। 15 दिन जति वाक्क हुने, त्यहाँ फेरि के को वाक्क हुने साइन र कान्छी दिदीलाई। ल सबै लगाएँ मैले। ल अब लेमन चाहिँ कान्छीलाई अघि आधी लगाइदिएको। ल आज ग्लोभ्स ल्याउनु बिर्सेछु क्या, हेर न। झन् आज पानी थोरै लिएको,
अरू बेला जहिले धेरै हुन्छ क्या।
धेरै हुन्थ्यो होइन, हिजो अस्ति फ्यालेँ क्या, अझ यो पनि लगाइन्छ लेमन लगाएँ नि। ल ल भयो है। पानी ल्याएर हात धुनु पऱ्यो नि। आज ग्लोभ्स ल्याइरहेको छु हौ, कस्तो हो।
त्यसलाई है, तर नलाए पनि यहाँ लिक्विडमा त छ नि त। लु आज गिलो चटपटे सानोदेखिको इच्छा पुरा हुन्छ जस्तो। गिलो पनि यस्तो गिलो भयो कि लु तुमुरुङ्गै भएछ। किनभने गेडागुडी धेरै छ नि त। ल लगाइदियो त कहाँ छ गेडागुडी बदम गिलो चटपटे। ल ठिक लगाइदिनु भयो भयो। ल यो चाहिँ बदम के भन्छ अरे, कासो काजु ओखर मोखर
बदाम छैन, काजु, ओखर, आलमोन्ड, खै के के छ हौ आलमोन्डहरू।
ल है।
दामी बदाम, आमामामा के दामी भएछ हौ। मलाई चाहिँ झालमुरी मनपर्छ।
गेडागुडी दामी भएछ हौ, झर्दैन जस्तो झर्नु न। ल दामी भएछ ल। दुई तिनवटा टमाटर बनाएको सस बनाएको। ल अस्तिको भिडियोमा रेसिपी रहेछ कि त्यही भएर है। ल अहिले भयो सफा गरेर। वा यो ओखरहरू सबै लाग्छ है। ओइ
मासु त राखिदिनु ल यहाँ कि
मिलाएर मासु
किनभने ड्राई भयो क्या।
अन्त अब यहाँ राखौँ न त अहिले।
हाम्रो त आँखै सानो क्या है। हेर्नु न यहाँ ससेज, उयो थुप्पा थोरै छ भनेर, हो थुप्पा थोरै छ अनि खाइँदैन, अब धेरै हुन्छ होला, खाइसके पुग्दैन होला भनेर
होइन खानु पनि बनाएको नि त, धेरै बकस नगर है। मेरो त्यो हेर्नु यहाँ गिलो चटपटे सस।
अब कसले खान्छ।
ज्यानमा र टिमुर खुर्सानी है, लेमन
गर्मीमा बस्ने बिचरा,
माथि उताली बस्नुहोस्। मासु
गर्मीमा बस्ने तराईमा बस्नेहरूलाई चाहिँ मैले अब चाहिँ भोक नै दिए जस्तो भइरहेछ हौ।
ल ल है,
झन् त्यही माथि हाम्रो नेपालमा त लाइन जान्छ त्यस्तै है, पङ्खाको हावा आउँछ तातो। ओहो हो।
पङ्खा लाउनु पनि हुनु पऱ्यो नि लाइन। ल यो चाहिँ ज्यानमा खुर्सानी छ ल, सबै टाइम भएछ लु। आज तर क्यामेरामा कस्तो दिएको थाहा छैन।
कान्छो दिदी र सानो दिदीको मुखले चाहिँ थुतुनोले चाहिँ गजब स्वाद पाएको छ।
तातो तातो सेको लु खाएर त। सिजर कहाँ छ सिजर?
तातो छ है बिस्तारै गर्नु।
ल दामी भएछ ल।
मासु त्यति मात्रै पोलो पनि क्या हो दिदी है।
पोल न है सबै हाल न है, लगेर किन राखिराख्नु। ल हजुर थुक्पा लगाएपछि हामी त्यस्तो हुन्छ नि त, नखाने नखाने भन्ने जस्तो हुने क्या। ल है गिलो चटपटे टक्क। गिलो चटपटेमा टमाटर सस लगाएपछि टक्कै मिठो हुन्छ क्या मलाई चाहिँ। धेरै त छैन नि त यहाँ, 2 किलो मात्रै आज थोरै लिएको।
अरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन है। अगाइसकिसकेपछि हामीलाई चाहिँ अगाइसकिसकेपछि उस्तै पऱ्यो भने जिउ पनि नचलाऊँ न जस्तो हुन्छ भने।
हाम्रो होल फ्यामिलीलाई नै त्यसो हुन्छ।
अनि अझै खानेकुराको त पुरै न। अघि दिदीले के भन्नुभयो भने, हामी चाहिँ त्यो खाँदै गरौँ, थुक्पा खाँदै गरौँ, अनि अहिले एकछिनमा पछि खाम्ला यो बार्बिक्यू जानु। अन्त फेरि अगाएपछि त फेरि बनाउने चलन छैन नि, घरमा बोकेर पो लैजान्छ। अस्ति दिदीले यो झोल यो के अरे चटपटे खाने भन्थ्यो नि होइन, नखाइकन जानुभयो नि, अगाउनु भयो नि त मासुले नै।
मिठो ल। अहिलेको झालमुरी त मिठो।
स्वाद गऱ्यो हाम्रो यो चटपटे।
चटपटे पिरो भएछ है झालमुरीमा पनि। आज मजाले खाए जस्तो भयो।
इच्छा पुऱ्याउने हो।
झालमुरी टेस्ट भिन्न, गिलो चटपटे भिन्न। ल अहिलेसम्म त कोही मुसाहरू पनि आउनु छ नि यहाँ, कोही छैन मान्छेहरू। त्यो चर्को घाम भएर नआउँदैछ, हामीले पहिलोचोटि निस्केको छ छिटो।
जे गर्नु छ पार्कमै गएर गरिदिउँ भनेर
ल यो गिलो चटपटेमा त बदाम सदम काजु अनि ओखर सोखर मिल्दो रहेछ है।
ओखरको आज पनि नमिल्ने ठाउँ हुन्छ भनेर।
अब एक लट बाँकी छ। कम खाएको मुख आनो नगर है, सबै उछिटिँदैछ रस क्या। कतिवटा म सबै खाएँ नि त अघि, काली सुचाउन खाएँ। पिरो भयो अब त गिलोहरू झालमुरी मिलाइदिएको ल खाइदिए मान्छे त।
मुखले कोला खोजेछ कि छैन?
अहिले यो खाऊँ भनेर ल अन्तिममा मिठो
कहाँबाट सिक्नुभएको थियो तपाईँ यस्तो कराउनलाई? ओ
है। च्याप्चा छुनु पनि उयो लाग्यो क्या, पिरोले फेरि नाकतिर छुयो भने त ग्लोभ्स ल्याइन्छ। ल्याउनु त ल्याएको, कता राखेर थाहा छैन। खाएछ त झालमुरी,
खाए जस्तो होइन, जिब्रोमै बस्यो,
उसले झालमुरी खानु भने झालमुरी मसला दिएको क्या मैले, मेरो मान्छेले पठाइदिएको
भ्याइयो होला त्यो पनि।
छ। कहाँ छ घरमा छ, त्यत्रो पैसा पठाइदिएको 1-1.5 किलो बस्छ। दिदी खाने चामल हो र
अन्त त हामीलाई त कन्टिन्यू खाइरहेको छ नि त है।
छ।
नि। तर यो सुँगुर मासु बोसोहरू खाँदा त को खाँदा च्याट्ट प्यासा मेटाउँछ हाम्रो जिब्रोलाई चाहिँ। हो आज सेलाएको भए पनि केही हुँदैन, गजबको गर्मी छ।
तातो खाने स्थिति छैन अहिले।
किन धन्न कुखुरा लिएर छ नि,
होइन, हाम्रो कुखुरा ल्याउनु हुन्छ हो।
मान्छे नमानेर
तपाईँले काटेको छ भनेको थियो नि त। अफ पसिना आयो हौ, हैरानै बनायो पसिनाले। तपाईँले काटेको भने एक दुई पिस हाल्नु भन्थे, सिङ्गे छ भन्नुभयो। अनि
सिँगो छ क्या। अब त हावा कता गयो त? अब हावा छ नि त।
सब पुग्यो। अब बिदा गरौँ, बाई बाई गरौँ।
मैले बोसो खान्छु अब। अझ पिरोलाई चाहिँ अलिकति किन झालमुरी पनि थियो, गिलोमा पनि बोसो झ्याम्मै छ, फेरि रेलवाला। अहिले त मान्छे अलिअलि झुक्दैछ है। लु अब यहाँ नि अब ओइ म त यस्तै गरेको छु मेरो। आज लुगा त सबै छरपष्टै, साथी झन् कामै छैन।
झन् त्यो मेरो सेतो ड्रेसमा लाग्छ भनेर एप्रोन बोकेर आएको।
लु भरे एप्रोन लगाइरे, एप्रोन घरबाट बोकेर ल्याएर छ। ल भरे नुहाइ हुँदैन है, बिस्तारै छिटोमा त अगाडि। औ सरी, अझ नुहाएर आएको म त खाएको छैन।
खानुभयो?
खाऊ न खाऊ, यस्तो मजाको बोसो खाऊ न मासु,
त्यस्तो भएन नै, पेट त अचार के मिठो भएछ हौ।
मिठो लाग्यो मलाई, मिठो भयो।
ओहो, हावा चलै चल चल चल।
को खाएपछि बल्ल आमामा।
पोलेको मासुको धक्कुमेर छैन।
अँ ल अब एउटा ठाउँमा छिटो त्यहाँनिर पकाउनु अस्ति अगायो नि त।
आयो कि साँच्चै भनेको त्यो भएको मलाई त कतिखेर गएर पानीमा डुबाउनु जस्तो भइसक्यो।
यो खाऊ चिसो खाऊ,
आम्मामा, ए खाँदिनँ म त। कतिखेर गएर पानीमा गएर डुबाउनु जस्तो भइसक्यो, जिउ च्याप च्याप भएर।
पानी त फेरि चिसो हुन्छ, आनन्द हुन्छ डुब्दा। अँ छुटौँ ल बिस्तारै ल ल, बाई बाई।
ल बाई। आज भिडियो चाहिँ कालो आयो जस्तो भयो, तर कस्तो भयो चाहिँ थाहा छैन है। थाउजन्डमा।